नमस्कार अनि स्वागत छ। आज हामी त्रिवेणीबाट वाल्मीकि आश्रमतर्फको यात्रा, यो पदयात्रा जारी रहेको छ र पदयात्राको टोली निरन्तर रूपबाट अगाडि बढिरहेको छ र पहिलोपटक हामी यो नेपालको भूमि भएर खास गरी वाल्मीकि आश्रम पुग्दैछौँ। पहिलोपटक यो पदयात्राको आयोजना गरिएको छ र हामी त्रिवेणी स्थित लवकुश झोलुङ्गे पुल तरेर पहिलोपटक त्यो पुलको उद्घाटन गरिएको छ र अब हामी वाल्मीकितर्फ लाग्दैछौँ, जुन ऐतिहासिक धार्मिक स्थल पनि हो, सो स्थलतर्फ लाग्दैछौँ। हामीलाई हेर्दै गर्नुहोला।
जानु, रोक्नु, रोक्नु, एकछिन, एकछिन रोक्नु है।
यसो अगाडि गयो है,
तपाईँ जानु, तपाईँ जानु। धेरै भयो।
मान्छे धेरै भएर अहिले यो त्रिवेणी स्थित त्रिवेणीबाट वाल्मीकि आश्रमलाई जोड्ने झोलुङ्गे पुल हो र यो लवकुश झोलुङ्गे पुलबाट आज पदयात्रा हुँदै वाल्मीकिसम्म जुन पैदल मार्ग निर्माण गरिएको छ त्यो मार्गबाट हिँड्ने पदयात्रा कार्यक्रम रहेको छ। यो नेपालको भूमि हुँदै खास गरी लवकुश यो झोलुङ्गे पुल हो, यसको नामाकरण गरिएको छ र देख्न सक्नुहुनेछ उल्लेख्य रूपबाट चाहिँ यहाँ आज यो वाल्मीकि आश्रम जानका लागि भक्तजनहरूको एउटा भिडभाड रहेको छ। यो हामी लवकुश मन्दिर, लवकुश यो झोलुङ्गे पुल, यसको नामाकरण गरिएको छ। यो झोलुङ्गे पुलबाट हामी अगाडि बढ्दैछौँ र यसपछि हामी केही करिब 2900 मिटर लम्बाइको पैदल मार्ग निर्माण गरिएको छ। त्यो पैदल मार्ग हुँदै यहाँबाट वाल्मीकि आश्रम प्रवेश गर्न सकिनेछ। हामी सोहीतर्फ अगाडि बढ्दैछौँ र हामी यो भिडियोमा यो दृश्य देखाइरहेका छौँ। र आज यो पुलको समुद्घाटन सँगसँगै पैदल मार्ग जो निर्माण गरिएको छ सो समेत आजबाट सञ्चालनमा आउँदैछ। हामी यहाँ पुलमा रहेका छौँ। यो नारायणी नदी हो, देख्न सक्नुहुनेछ यो नारायणी नदी र नारायणी नदीको माथिबाट यो पुल निर्माण गरिएको छ र यही पुलबाट आज वाल्मीकि आश्रम जाने कार्यक्रम रहेको छ। पुल एकदमै हल्लिरहेको छ, लोड धेरै भएको छ। यहाँ धेरै मानिस एकैपटक पुलमा आएका कारणले गर्दा पुल हल्लिएको छ। हामीले यहाँ यो पुलको बाटो भएर अगाडि बढिरहेका छौँ र मुख्य गरी वाल्मीकि आश्रम पुग्नका लागि भारतको वाल्मीकि नगर हुँदै वाल्मीकि टाइगर रिजर्भ मार्फत वाल्मीकि आश्रम पुग्नुपर्ने बाध्यता रहेको थियो। आजबाट सो बाध्यता हटेको छ भनौँ। आजबाट नेपालकै बाटो हुँदै खास गरी यो पुलको माध्यमबाट पुलबाट तरेर त्यसपछि केही समय पैदल यात्रा गर्नुपर्ने हुन्छ। करिब 2900 मिटर लम्बाइको ट्र्याक रहेको छ। सो पश्चात हामी वाल्मीकि आश्रम पुग्न सक्नेछौँ। केही पैदल यात्रा गर्नुपर्ने अवस्था रहे पनि भारतीय बाटोको प्रयोग गर्नुपर्ने अवस्था भने अन्त्य भएको छ। यसकारण पनि आजको यो दिन एउटा ऐतिहासिक दिन हो। एउटा सुप्रसिद्ध ऐतिहासिक धार्मिक स्थल वाल्मीकि आश्रममा नेपालकै बाटो भएर पुग्न सकिने भएको छ। हामी आज यो पहिलो दिन, ऐतिहासिक दिन पनि भन्छौँ, पहिलो दिन पुल मार्फत वाल्मीकि आश्रम पुल तरेर त्यसपछि निर्माण गरिएको पैदल मार्ग हुँदै वाल्मीकि आश्रम पुग्ने तयारी गरिरहेका छौँ। हामीले यो दृश्य यहाँलाई क्रमशः देखाउँदै जानेछौँ।
20-25 वर्ष भयो होला नपढेको, तर सकिन्छ।
300 जना मान्छे राखेको छ।
यहाँबाट।
पैदल मार्गको समुद्घाटन, पदयात्रा एवं जलार्पण कार्यक्रमको अध्यक्षता गरिदिनु हुनका लागि क्षेत्र विकास समितिका अध्यक्ष पूज्यवर स्वामी कृष्ण प्रपन्नाचार्यलाई म हार्दिक अनुरोध गर्दछु र यो।
यसरी यो पुलको समुद्घाटन गरिएको छ र आज पहिलोपटक लवकुश नामाकरण गरिएको छ यो पुल र यो झोलुङ्गे पुलको समुद्घाटन कार्यक्रम पनि सम्पन्न भइसकेको छ र यो पदयात्रा कार्यक्रम अब भने वाल्मीकि आश्रमसम्म पुग्नेछ। हामी यो भिडियोमा यहाँको दृश्यहरू देखाइरहेका छौँ र अब यो पदयात्राको क्रम यहाँबाट अघि बढ्नेछ र खास गरी वाल्मीकि आश्रमसम्म पुग्नेछ। हामी यो पुल मार्फत सहज रूपबाट यसरी वाल्मीकि आश्रम जाने बाटोको समुद्घाटन हुँदैछ र हामीले यो दृश्य देखाइरहेका छौँ। र यो त्रिवेणी स्थित झोलुङ्गे पुल, लवकुश झोलुङ्गे पुलबाट पहिलो पटक यहाँबाट चाहिँ यो पदयात्रा अगाडि बढ्दैछ र वाल्मीकि आश्रमतर्फ जाँदैछ। नेपालको बाटो हुँदै यसरी यो पदयात्रा अघि बढ्ने क्रममा रहेको छ। हामीले यो भिडियो मार्फत यहाँलाई यो देखाइरहेका छौँ यहाँको यो दृश्य। यो बाजागाजा सहित यो पदयात्रा अगाडि बढिरहेको छ।
माइक मसँग छ,
ओइ माइक कसरी छ?
मसँग छ के?
यसरी बाजागाजा सहित पहिलो पटक पदयात्रा मार्फत नेपालको भूमि हुँदै वाल्मीकि आश्रम जाने क्रम जारी छ। हामी केही ल त्यताबाट यता, यताबाट यता, ल यहाँ केही अलिअलि उकालो छ, केही गोरेटो बाटो जुन निर्माण भएको छ र पुल तर्ने बित्तिकै केही साँगुरो र उकालो गोरेटो हुँदै यसरी यो टोली पदयात्रा मार्फत वाल्मीकितर्फको अगाडि बढिरहेको छ। हामी यहाँ देखिरहेका छौँ यो बाजागाजाको टोली पनि छ। हामी केही उकालो गोरेटो छ, त्यसलाई चढ्दैछौँ। पदयात्रा निरन्तर जारी छ। हामी पहिलोपटक यसरी यो नेपालको भूमि हुँदै खास गरी वाल्मीकि आश्रम प्रवेश गर्दैछौँ पद मार्गबाट, जसको आज समुद्घाटन पनि भएको छ लवकुश पुलको।
मान्य साथीहरू, हरेक त्रिवेणी क्षेत्रमा यस नवलपुर जिल्लामा रहेका
र यसरी यो पदयात्रा निरन्तर जारी छ। हामी वाल्मीकि आश्रमतर्फ लागिरहेका छौँ र यो टोली आज पहिलोपटक नेपालको भूमि हुँदै नेपालको पुल तरेर पदयात्रामा सामेल भएर वाल्मीकि आश्रम पुग्ने क्रम जारी छ।
यो पदयात्रा निरन्तर जारी छ। अहिले यो चितवनको भूभाग प्रवेश भइसकेको छ र वाल्मीकि आश्रम हामी केही करिब करिब पुग्दैछौँ। अझ केही हिँड्नुपर्ने बाँकी नै छ र हामी निरन्तर हिँडिरहेका छौँ। केही उकालो ओह्रालो गरेटो हुँदै नयाँ बनेको ट्र्याकबाट हामी वाल्मीकि आश्रमतर्फ अगाडि बढिरहेका छौँ। ल, पदयात्रा निरन्तर जारी छ। यहाँ देख्न सक्नुहुनेछ उल्लेख रूपबाट त्यो पदयात्रामा सामेल भएका भक्तजनहरू र विभिन्न ओहदामा रहनुभएका व्यक्तित्वहरूको सहभागिता रहेको छ। यहाँ भने केही अलिकति असहज जस्तो देखिन्छ, यद्यपि बिस्तारै जानुपर्ने अवस्था रहेको छ। हामी यो ओह्रालोमा यसरी अघि बढिरहेका छौँ। टोली यो अघिल्लो टोली हो र पछाडि पनि केही टोलीहरू आउँदैछन्। यो बाटोबाट यो नयाँ ट्र्याक पनि हो। पहिलोपटक यसरी यो एउटा पदयात्रा कार्यक्रम आयोजना गरेर हामी अगाडि बढी। यो पदयात्रा निरन्तर जारी छ र हामी वाल्मीकि आश्रमतर्फ अगाडि बढिरहेका छौँ। यो टोली खास गरी यो ठुलो टोली यो पदयात्रामा सामेल भएको छ र हामी अगाडि बढिरहेका छौँ। सञ्जयजी, के छ?
एकदम अच्छा, यो एकदमै राम्रो अनुभव, धार्मिक यात्रा। हामी आफ्नै बाटो प्रयोग गरेर वाल्मीकि आश्रम जाँदैछौँ, योभन्दा ठुलो कुरा त अरू नै के नै होला र।
पक्कै पनि आज हामी यो पहिलोपटक यो पदमार्ग मार्फत ऐतिहासिक वाल्मीकि आश्रमतर्फ लाग्दैछौँ र यो टोली ठुलो टोली यो पदयात्रामा सामेल रहेको छ। र खास गरी वाल्मीकि जानलाई सधैँ असहज रहेको थियो, एउटा झन्झटिलो रहेको थियो। पक्कै पनि होइन, हामी भारतको बाटो जानु पर्यो वाल्मीकि नगर हुँदै वाल्मीकि टाइगर रिजर्भको त्यो भित्रबाट हामी बसेर आउनुपर्ने अवस्था रहेको थियो र त्यो बाध्यता आजबाट हटेको छ भनौँ।
एकदमै भारतको बाटो प्रयोग गरेर टाइगर रिजर्भभित्र कडा सुरक्षा घेरामा बसेर जानुपर्ने अवस्था थियो। एकदमै पक्कै पनि त्यही हो। र यो पदमार्गलाई अझै सहज बनाएर राम्रोसँग चलाउन सकियो भने त्रिवेणी गजेन्द्र मोक्षधाम त्रिवेणी आफैमा एउटा धार्मिक पर्यटनको उत्कृष्ट गन्तव्य पनि बन्छ। यो कुरा हामीले पटक पटक पनि भन्दै आइरहेका छौँ। अहिले पछिल्लो समय यहाँको यो स्थानीय गाउँपालिका पनि त्रिवेणी गाउँपालिका, त्यसपछि गजेन्द्र मोक्षधाम विकास समिति लगायत राज्यका निकायले चासो पनि अगाडि दिइरहेको अवस्था छ। अझै पनि यो पदमार्गलाई अझै स्तर उन्नति गरेर अझै सहज गर्न सक्ने भने अझै राम्रो हुन्छ। यो
पक्कै पनि एउटा सहजता भने थपिएको छ। खास गरी हामी भारतीय बाटो हुँदै हाम्रो नेपालको भूमि र ऐतिहासिक धार्मिक स्थल वाल्मीकि आश्रम जानुपर्ने अवस्था रहेको थियो र त्यो बाध्यता हटेको छ। पदमार्ग जुन लवकुश झोलुङ्गे पुल रहेको छ त्रिवेणीमा र त्यो पुल कटेपछि करिब करिब 2900 मिटर पैदल यात्रा गरेपछि हामी वाल्मीकि आश्रम पुग्न सक्छौँ। र त्रिवेणी स्थित विनय त्रिवेणी गाउँपालिकाले पनि यो पदमार्ग निर्माणमा बडो ठुलो भूमिका निर्वाह गरेको छ र हामीसँग गाउँपालिका अध्यक्षज्यू पनि हुनुहुन्छ। हामी यो पदमार्ग मार्फत पहिलोपटक पदयात्रा गर्दैछौँ, तपाईँको अनुभव?
यो के हो भने नेपाल सरकारको सहरी विकास मन्त्रालयले यसलाई व्यवस्थित गर्ने गरी बजेट छुट्याइदिएको थियो। यो भारतीय पक्ष अनुदार हुँदा हामीले त्यो ठेक्कालाई कार्यान्वयन गर्न सकेनौँ र यहाँबाट औजारहरू चाहिँ भारतीय भूमिबाटै ल्याउनुको विकल्प हाम्रो नभएको हुनाले हामीले त्यसलाई पोस्टपोन गर्ने निश्चित भइसकेपछि हामीले भन्यौँ हामी अब हाम्रो बाटो हामी आफै बनाउँछौँ, जनसमाधान बाटो बनाउँछौँ। विनय त्रिवेणीको आर्थिक हिसाबले बजेट चाहिँ विनय त्रिवेणीले विनियोजन गर्छ भनेर हामीले तत्काल कार्यपालिकाको बैठक बसेर बजेट विनियोजन गऱ्यौँ र हामी सुरु गऱ्यौँ। यो मानव निर्मित पैदल मार्ग यो 2900 मिटर हामीले अहिले सम्पूर्ण गरेका छौँ र आज यो हामी यसमा अहिले हिँडिरहेका छौँ। यहाँ विशिष्ट व्यक्तित्वहरूको सबैको उपस्थिति छ। अब पूर्व माननीय सांसद तिलक महतले अगुवाई गरिरहनु भएको छ। प्रदेशसभाका माननीय सांसदहरू, पूर्व मन्त्रीहरू हामीसँग हुनुहुन्छ। रोशन बहादुर गाया पूर्व मन्त्री पनि हुनुहुन्छ, हामीसँग हुनुहुन्छ। अनि यहाँ जिल्लाभित्रका सबै प्रशासनका कार्यालयहरूबाट सबैको प्रतिनिधित्व छ। सिडिओ साहब आउनु भएको छ र आज डिआइजीको पनि आगमन भएको छ। यस हिसाबहरू सुरक्षा निकायका सबै प्रमुख तथा प्रतिनिधिहरू सबैको उपस्थितिमा हामीले नेपालको भूमिबाट हामी नेपालमै रहेको प्रसिद्ध धार्मिक स्थल वाल्मीकि आश्रमलाई चाहिँ जुन हिसाबको विकास गर्ने विनय त्रिवेणीको सरकारको सोच छ त्यसलाई चाहिँ अब अति नै गतिशील ढङ्गले हामी आउने दिनहरूमा काम गर्छौँ।
अनुभव त धेरै दुःखका छन्, तैपनि अब सोचेपछि सम्पन्न हुन्छ।
पक्कै पनि हामी आज यो पहिलोपटक विनय त्रिवेणी गाउँपालिकाको त्रिवेणीबाट ऐतिहासिक एउटा महत्त्वपूर्ण धार्मिक स्थल पनि हो त्रिवेणी, र सो स्थानबाट हामी अर्को एउटा विशेष महत्त्व राख्ने भूमि वाल्मीकि आश्रमतर्फ अगाडि बढिरहेका छौँ र केही धारणा हामीले विनय त्रिवेणी गाउँपालिका अध्यक्ष आदरणीय घनश्याम गिरीज्यूको लिइसकेका छौँ। र यसै बिचमा हामीसँग यो पैदल यात्रामा जुन पदयात्रा आज जारी छ, यहाँ गण्डकी प्रदेश सभा सदस्य र पूर्व मन्त्री आदरणीय रोशन बहादुर गाजी हुनुहुन्छ र पैदल यात्रामा हामीसँगै यो सँगसँगै हुनुहुन्छ। के छ यो गण्डकी प्रदेशको भूगोलबाट, खास गरी अब हामी बागमती प्रदेशको एउटा ऐतिहासिक धार्मिक स्थलमा आफ्नै भूगोलबाट जाँदैछौँ, भारतीय बाटो प्रयोग गर्नु पर्थ्यो, अन्त्य भएको छ, के लाग्छ यहाँलाई अब कसो के छ अनुभव तपाईँको? अब
पहिलोपटक हामी त्रिवेणी गजेन्द्र मोक्षधाम लवकुश झोलङ्गे पुल मार्फत अहिले बागमती प्रदेशको हामी लवकुश
पक्कै पनि यो केही बाटोहरूमा
क्षेत्रधाममा हामी आउँदैछौँ र स्थानीय जनताले नै श्रमदान गरेर गराइएको यो गोरेटोबाट अहिले पहिलोपटक हामी नवलपुरका बासिन्दा बागमती प्रदेशको यो वाल्मीकि आश्रममा आउँदैछौँ। र एउटा ऐतिहासिक रूपमा एउटा पर्यटकीयको हिसाबले मात्रै नभइकन एउटा धार्मिक हिसाबले पनि एउटा महत्त्वपूर्ण मानिएको स्थल हो। यसलाई जुन खालको राज्यले कानुनी प्रावधान देखाएर ढिला सुस्ती गर्ने काम गरिरहेको छ, तर पनि हामीले सम्बन्धित निकायमा सम्बन्धित ठाउँमा यी आवाजलाई उठाउँदै आएका पनि छौँ र सम्बन्धित गाउँपालिकाका अध्यक्ष जनप्रतिनिधि साथीहरूले लागि पर्नु भएको छ र हामीले पनि सम्बन्धित ठाउँमा जुन कुरा उठाउने काम चाहिँ गरेको छ। मलाई लाग्छ निकट भविष्यमा अब यी सबै कामहरू पुरा हुन्छ र यसलाई हामीले टुङ्गो लगाएर पनि छाड्ने हामीले एउटा प्रतिबद्धता चाहिँ जाहेर गरेका छौँ।
जस्तो गण्डकी प्रदेशको पुछारमा रहेको एउटा महत्त्वपूर्ण धार्मिक स्थल त्रिवेणी रहेको छ र दुईवटा धार्मिक स्थलहरू जोडिएका छन् आफ्नै भूगोलबाट, यसले चाहिँ गण्डकी प्रदेशले अझ भनौँ त्रिवेणीले कस्तो लाभ लिन सक्ला?
यो त एउटा नेपालको मात्रै, नवलपुर जिल्लाको मात्रै, नेपालको मात्रै नभइकन भारतसँग जोडिएको यो गजेन्द्र मोक्षधाम वाल्मीकि, यसले एउटा मित्र राष्ट्र भारतलाई पनि यसले ठुलो महत्त्व दिन्छ। त्यसो भएको हुनाले छिमेकी मित्र राष्ट्रसँग पनि हामी समन्वय गरेर यसलाई एउटा धार्मिक पर्यटकीय हिसाबबाट उत्थान गर्न हामी चाहन्छौँ।
हामी छोटो प्रतिक्रिया लिँदै थियौँ। यति बेला पूर्व मन्त्री गण्डकी प्रदेश सभा सदस्य आदरणीय रोशन बहादुर गाजी हुनुहुन्थ्यो। पक्कै पनि यो टोलीमा विभिन्न विशिष्ट व्यक्तित्वहरूको उपस्थिति रहेको छ। यो पदयात्रामा पहिलोपटक हामी त्रिवेणी स्थित लवकुश झोलुङ्गे पुलबाट वाल्मीकि आश्रमतर्फ अगाडि बढिरहेका छौँ। पूर्व सांसद तिलक महत आदरणीय, त्यसै गरी सांसद लक्ष्मण पाण्डेज्यू हुनुहुन्छ गण्डकी प्रदेश सभा सदस्य, उहाँ पनि यही यात्रामा सरिक रहनु भएको छ। त्यसै गरी विभिन्न विशिष्ट व्यक्तित्वहरू यो पदयात्रामा सामेल हुनुभएको छ। हामी अगाडि बढिरहेका छौँ र खास गरी एउटा ऐतिहासिक धार्मिक स्थल त्रिवेणीतर्फ हामी अगाडि बढिरहेका छौँ। त्रिवेणी गजेन्द्र मोक्ष दिव्यधाम विकास समितिले पनि एउटा महत्त्वपूर्ण भूमिका निर्वाह गरेर आज यो एउटा कार्यलाई सफलता दिनलाई सहयोग पुर्याएको छ। हामी यात्रामा छौँ, निरन्तर रूपबाट यो पदयात्रामा अगाडि बढिरहेका छौँ। सामाजिक व्यक्तित्व आदरणीय कपिलदेव भूषालज्यू पनि सँगै हुनुहुन्छ। हामी यो यात्रा अगाडि बढिरहेका छौँ, के छ यहाँको प्रतिक्रिया?
आज हामी यो जुन यात्रामा आइरहेका छौँ यो इतिहासमै अत्यन्तै महत्त्वपूर्ण दिन भन्ने मैले ठानेको छु। नेपालको अत्यन्तै धार्मिक, सांस्कृतिक र हाम्रो आन्तरिक पर्यटकको दृष्टिकोणले यो वाल्मीकि आश्रम अत्यन्तै महत्त्व रहेको छ र यो हाम्रो जिल्लामा भएर पनि, हाम्रो नेपालमा रहेर पनि यो छायामा परेको थियो र यसलाई चाहिँ यसको जति महत्त्व थियो त्यसलाई नेपाल सरकारले त्यही अनुसारको यसलाई संरक्षण, यसको उत्थान प्रवर्धन गर्न नसकेको परिस्थितिमा अहिले वर्तमान परिस्थितिमा हामीले आज यो पदयात्रा ट्र्याक खुलेर झोलुङ्गे पुल निर्माण गरेर जसरी चाहिँ यो एउटा सुरुवात आज भयो, आज यो समाजका लब्ध प्रतिष्ठित महानुभावहरू, माननीय सांसदहरू, पूर्व सांसद, पालिका प्रमुखजीहरू, जनप्रतिनिधिज्यूहरू, प्रमुख जिल्ला अधिकारीज्यू लगायत सम्पूर्ण कार्यालय प्रमुखहरू र यस क्षेत्रका धार्मिक, सांस्कृतिक सन्त महन्तदेखि लिएर सामाजिक महानुभावहरू, शैक्षिक व्यक्तित्वहरू, पत्रकारहरू सबैको रोहबरमा आज यो जुन भव्य र सभ्यका साथमा जुन उद्घाटन समारोह सकिएर फेरि पनि हामी यसलाई एउटा प्राण प्रतिष्ठाको रूपमा जुन एउटा औपचारिकता दिनका निम्ति यो पदमार्ग यो आफैमा पनि पर्यटक र धार्मिक सांस्कृतिक हिसाबले धेरै महत्त्वपूर्ण छ। यो कार्यक्रमको जुन शुभारम्भ हुने भएको छ, यसको सफलताको लागि हामी सबैले कामना गरौँ। भगवान राम, भगवान हनुमानजी महाराज, सीता माईले हामी सबैलाई रक्षा गरेर अझै यसको प्राण प्रतिष्ठा आजको दिनबाट झन् यसको महत्त्व अझै बढ्नेछ। तपाईँहरू जस्तो लोकप्रिय सञ्चारकर्मी साथीहरूले यसको महत्त्वलाई अझै उजागर गरेर कुना काप्चामा रहेका आम जनसमुदायहरूलाई यसको महत्त्व र यहाँ भएका विशेषताहरू, यसका चाहिँ उद्देश्यहरू बारेमा तपाईँहरूले प्रकाश पार्नुहुनेछ। यसरी एउटा इतिहासमा हाम्रो पौराणिक धर्मग्रन्थमा पनि सीता माताको जसरी महत्त्व छ, नेपाल माताकी धरतीकी पुत्री जो एउटा साक्षात देवीको रूपमा हुनुहुन्छ, त्यो पनि एउटा हामी नेपालीको लागि गर्वको कुरा हो। र आजको दिनले हामी सबैलाई प्रेरणा दियोस्, त्यही कामना गर्न चाहन्छु।
हामी केही प्रतिक्रिया लिँदा लिँदै यति बेला त्रिवेणीबाट वाल्मीकि आश्रम आइपुगेका छौँ। निरन्तर अघि बढिरहँदा यति बेला हाम्रो यो टोली ऐतिहासिक धार्मिक स्थल वाल्मीकि आश्रममा आइपुगेको छ र निरन्तर हामी त्रिवेणीबाट त्रिवेणी स्थित लवकुश झोलुङ्गे पुल, जुन नवनिर्मित पुल रहेको थियो, 2 वर्षअघि निर्माण सम्पन्न भएर हालै आजको दिनबाट त्यसलाई समुद्घाटन गरेर सञ्चालनमा ल्याइएको छ र सोबाट जुन पैदल मार्ग निर्माण गरिएको थियो, पैदल मार्ग हुँदै हामी यति बेला वाल्मीकि आश्रम आइपुगेका छौँ। यो वाल्मीकि आश्रमको दृश्य हो र हामी यसरी सफलतापूर्वक हामी नेपालकै भूमि हुँदै बाटो हुँदै यति बेला पवित्र धार्मिक स्थल वाल्मीकि आश्रम आइपुगेका छौँ र यहाँ आइपुग्दा हामीले केही प्रतिक्रिया लिन खोजिरहेका छौँ। नवलपुरका निवर्तमान पूर्व सांसद आदरणीय तिलक महतजी हुनुहुन्छ। हामी एउटा ऐतिहासिक रूपबाट एउटा यात्रा सफल गरेका छौँ। नेपालको भूभाग त्रिवेणीबाट वाल्मीकि आश्रम पदमार्ग हुँदै आइपुगेका छौँ। तपाईँको अनुभव र तपाईँको प्रतिक्रिया के छ यसमा?
यो वाल्मीकि आश्रम इतिहास हो, एउटा महत्त्वपूर्ण धार्मिक स्थल हो। पहिलोपटक आज नेपालको आफ्नै भूमिबाट हामीले सङ्घीय सरकारको करिब 7 करोडको लगानीमा 2 वर्ष अगाडि नारायणी नदीमा झोलङ्गे पुलको सम्पन्न गर्यौँ। त्यसमा मेरो आफ्नो अगुवाई बढिरह्यो भन्ने मलाई लाग्छ। र आज साउन महिनाको अन्तिम सोमबारको दिन धार्मिक पर्यटनलाई प्रवर्धन गर्ने हिसाबले नवलपुर जिल्लाका धर्म क्षेत्रमा रहनुभएका पीठाधीशहरू, प्रदेशका मान्यहरू, सङ्घीय सांसद साथीहरू, गाउँपालिकाका अध्यक्षहरू, नगरपालिकाका मेयर, उपमेयरहरू, उपाध्यक्षज्यूहरू र सबै नागरिकहरूको एउटा पदयात्रा नारायणी नदीबाट जल लिएर हामी वाल्मीकि आश्रमलाई जल अर्पण गर्नको निम्ति, जल सिंचित गर्नको निम्ति हामी पदयात्रामा सहभागी भएका छौँ। झन्डै 35 मिनटको समयमा हामी पुलदेखि वाल्मीकि आश्रम आयौँ र यो ठाउँलाई संरक्षण गर्ने, सम्वर्धन गर्ने र यसलाई देशमा मात्रै होइन संसारमा चिनाउने अभियानमा हामी छौँ। यो देशका सङ्घीय सरकार, प्रदेश सरकार, स्थानीय सरकार र अरू पत्रकार मित्रहरू, नागरिक समाजका अगुवाहरू र यो क्षेत्रलाई संरक्षण सम्वर्धन गर्नेहरू छौँ र आज यो अभियानमा आएका छौँ। पहिलोपटक आफ्नै भूमिबाट वाल्मीकि आश्रम, हामी भारतको बिहार राज्यबाट आउने गर्थ्यौँ, आफ्नै भूमिबाट आएका छौँ। म खुसी छु र म सबैलाई यो आयोजक मित्रहरूप्रति पनि आभार व्यक्त गर्न चाहन्छु र वाल्मीकि आश्रमलाई एउटा संसारमा चिनाउने अभियानमा हामी अगाडि छौँ। यसको सम्वर्धन गर्न, संरक्षण गर्न, यसको विकास गर्ने कुरामा पनि हाम्रो दायित्व छ। धन्यवाद।
चितवनको माडी नगरपालिका 1मा रहेको ऐतिहासिक धार्मिक स्थल वाल्मीकि आश्रम हो। हामी यहाँ आइपुगेका छौँ पैदल यात्राबाट, खास गरी नेपालकै बाटो हुँदै, नेपालको भूमि हुँदै पदमार्गबाट पैदल यात्रा गर्दै त्रिवेणीबाट करिब 35 मिनटमा हाम्रो यो टोली अगाडि आएको छ। भक्तजनहरू र विशिष्ट व्यक्तित्वहरू पनि सँगै रहनु भएको छ। एउटा महत्त्वपूर्ण र ऐतिहासिक दिन पनि हो र क्षण पनि हो। खास गरी नेपालको धार्मिक स्थल वाल्मीकि आश्रममा आउनका लागि केही कष्टकर रहेको थियो, भारतीय भूमि प्रयोग गर्नुपर्ने बाध्यता रहेको थियो। अब भने त्यो झन्झट केही झन्झटिलो रहेको थियो, त्यो झन्झट हटेको छ। त्रिवेणी स्थित झोलुङ्गे पुलबाट करिब 35 मिनट जति 2900 मिटर लम्बाइ रहेको छ यो पदमार्गको। यो पदमार्ग कटेर हामी यो ऐतिहासिक धार्मिक स्थल वाल्मीकि आश्रममा आउन सक्नेछौँ। हुँदै यति बेला वाल्मीकि आश्रम आइपुगेका छौँ। पसिनै पसिना भएको छ।
करिब 35 मिनट हामी लगातार हिँडेका थियौँ र त्रिवेणी स्थित झोलुङ्गे पुलबाट 35 मिनट करिबको यात्रापछि हामी एउटा महत्त्वपूर्ण र ऐतिहासिक धार्मिक स्थल वाल्मीकि आश्रम आइपुगेका छौँ। यो वाल्मीकि आश्रमको दृश्य हो। यद्यपि यहाँ आइपुग्दा के मन खिन्न हुन सक्दछ, जति यो एउटा ऐतिहासिक रूपबाट धार्मिक रूपबाट यसको मूल्य मान्यता रहेको छ, त्यो हिसाबले यहाँका संरचनाहरू, यहाँको ऐतिहासिक वस्तुहरूको संरक्षणको स्थिति हेर्ने हो भने त्यो चाहिँ एउटा चिन्ताजनक स्थिति रहेको छ। अब यसको संरक्षण गर्न र खास गरी यो ऐतिहासिक धार्मिक स्थललाई संरक्षण, सम्वर्धन र प्रवर्धन गर्न आवश्यक रहेको छ। यात्राको यो टोली यति बेला वाल्मीकि आश्रम आइपुगेको छ। त्रिवेणीबाट हिँडेको टोली आज खास गरी पदयात्रामा सामेल भएको टोली र यसरी वाल्मीकि आश्रम आइपुगेको छ।
त्रिषटपजागतियानषटोपं।
हामी त्रिवेणीबाट वाल्मीकि आश्रम पुगेर फर्किँदैछौँ। यो त्रिवेणी स्थित लवकुश झोलुङ्गे पुलबाट वाल्मीकिसम्मको यो धार्मिक यात्रा, पदयात्राको धार्मिक यात्रा सुसम्पन्न गरेर हामी अहिले फर्किँदैछौँ। व्यापक बाजागाजासहित यो टोली पदयात्रा सफल पारेर फर्किँदैछ। नेपालको भूभागबाट पहिलोपटक यो पदयात्रा आयोजना गरिएको थियो र आजदेखि शुभारम्भ भएको छ। त्रिवेणीबाट वाल्मीकि आश्रम अब सहज रूपबाट नेपालकै भूमिबाट जान सकिनेछ। बाजागाजासहित यति बेला यात्रा सुसम्पन्न गरेर सम्पूर्ण टोली त्रिवेणीतर्फ फर्किँदैछ।